देव संसार मिडियामा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरूबाट।
विश्व जल दिवस 2026। नेपालमा पनि आज लैङ्गिक समानताको लागि पानीको महत्वपूर्ण भूमिका भन्ने नाराका साथ विश्व जल दिवस मनाउँदैछ। लिपुलेक व्यापार विवाद। भारत र चीनले नेपालको नेपाली भूमि लिपुलेक पास भएर सीमा व्यापार पुनः सुरु गर्न तयारी गरेको समाचार सार्वजनिक गरेको छ। नयाँ सरकार गठनको तयारी। हालै सम्पन्न निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले दुई तिहाई बहुमत नजिक सीट हासिल गरेसँगै नयाँ मन्त्री परिषद गठनका लागि दलहरूबीच तीव्र छलफल भइरहेको छ। ग्लोबल टेररिजम इन्डेक्समा सुधार। सन् 2026को प्रतिवेदन अनुसार नेपालको सुरक्षा अवस्थामा उल्लेखनीय सुधार आएको छ। सुनको मूल्यमा भारी गिरावट। नेपाली बजारमा आज सुनको मूल्यमा 12,500 रुपियाँ प्रति तोला गिरावट आएको छ। एनआरएनको मेगा प्रोजेक्ट। गैर आवासीय नेपाल संघ एनआरएनएले नेपालको विकासका लागि प्रवासी पुँजी र सिपार प्रविधिलाई जोड्ने तीनवटा ठूला फ्ल्यागसिप आयोजनाहरूको प्रस्ताव सार्वजनिक गरेको छ। पाल्पा टिप्पर दुर्घटना। पाल्पाको माथागढे गाउँपालिका 7 रहवासमा शनिबार साँझ टिप्पर दुर्घटना हुँदा चारजनाको मृत्यु भएको छ। मौसम अपडेट। पश्चिमी र स्थानीय वायुको प्रभावका कारण आज कोशी, मधेस र बागमती प्रदेशका पहाडी भूभागमा मेघ गर्जने र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। खोप अभियान। सरकारले यसै हप्तादेखि देशका चार जिल्लामा पाठेघरको क्यान्सर विरुद्धको ह्युमन प्यापिलोमा भाइरस एचपीभी खोप अभियान सुरु गर्ने घोषणा गरेको छ। खेलकुद। लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति माराथन। लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति माराथन। चौथो लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति माराथनमा त्रिभुवन आर्मी क्लबका विनोद रोकया प्रथम भएका छन्। प्रधानमन्त्री कप क्रिकेट। जारी पीएम कपमा आसिफ शेखले शानदार शतक प्रहार गरेका छन्।
दर्शकवृन्द, तपाईँहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।